अहिले गर्लफ्रेन्डलाई भोलि पर्सि अब गाविसतिर जानु पऱ्यो, ए चाइमन कोट सरी कोटघर जानु पऱ्यो भने फेरि गर्लफ्रेन्डलाई बाटो चिन्दैन, त्यही भएर बोल्दैन कि साइला।
गाविस त यही छ त, पोहोर घर त
ए चाइले कि कान्छ अरे तिमी? ए भयो भयो मायामा अन्ध हुन्छ भनेको हो रहेछ। मैले आज पत्ता लगाएँ।
हो।
ओ साइलाको दाजुभाइ त साइलाले बिहे गर्ने अरे होइन साइला? ओ गाइज लु छमिन सालो विशेषमा एकदम लगातारको पानीले गर्दाखेरि एकदम हामी कोठाभित्र थुनेको थियौँ।
हेलो, यस हेलो।
एकदम पिन्जराबाट उम्केको पन्छी जस्तो आज अहिले हामी
फाइनली आज पानी बसेको छ है। 3 पछि बल्ल माथि उक्लेको है।
निस्केको छौँ। छबिन सालोले अब खै छम्मासँग कुरा गर्न पाएको छैन भन्ने गुनासो नि पोख्यो।
डाँडा छैन हजुर, के
डाटा मसित अब शरण लिन आएको छ है डाँडाको, त्यही भएर हामी डाँडामा पुग्ने कोसिस गर्छौँ होइन। एकदम अहिले चाहिँ ट्याक्क पानी चाहिँ बसेको छ, मौसम चाहिँ एकदम क्लियर सफा छ होइन। एकदम कताको बाटो त्रिशुलको बाटो हुँदै जाँदैछौँ है, तिउधारा हुँदै होइन सर। सबै घर घरमा होला है अहिले त केटाहरू त 3 दिन लगातार पानी परेको नि
पानी परेको घरै जस्तो अब
होइन त केटा त परे नपरे नि त्यही हो, गेम खेलेर बसेको हुन्छ।
बल खेल्न पाइन्न।
किन खेलेन पानी आउँदैन के हुन्छ, पानी आउँदैन यस्तो मजा हुन्छ खेल्न। हाम्रो युनाइटेड भवन ए सरी
कहाँ भन भने हाल
mistake sorry my mistake. हेर त पानी आएर त यस्तो भएको रहेछ यार।
यता त ठिकै रहेछ, यता त ठिकै रहेछ, उतापट्टि अलिक कम रहेछ कि।
ए यहाँको पहिरो जान लास्टै झ्याउ हो है। है हेर्नुहोस् है ल है छबिन साल अब हाम्रो लिब्रो अरे एकदम
भविष्यको
भविष्यको होइन अहिलेको लिब्रो एकदम निकै मिहिनेत गरिरहेको छ के अरे। अब साह्रो हेरौँ कस्तो हुन्छ गेममा चाहिँ। अब
अब गण्डकी प्रदेशमा छिर्ने राजेन्द्र लामो
राजन दर्लामी
राजेन्द्र लामीलाई हटाइदियो,
साइड भनेपछि
बुढा भयो राजेन्द्र लामी म जाने हो कि
राइट, कडा मिहिनेत गर्नु पऱ्यो नि हौ। फेरि चिपेला लगातार 3 दिन पानी परेको भएर त ग्राउन्ड यस्तो भइरहेको छ है केटाहरू गेम खेल्न नभएर कति छटपट भयो होला होइन।
हो।
त्यो गर्दा अब हामी त
अब हेर्नुहोस् मै कस्तो भएको छु
चरा जस्तो आज एकदम पिन्जराबाट उम्केको पन्छी जस्तो आज खुलेर आज कति बज्यो हाम्रो कति 5 बजीको टाइममा हामी बोल्दै गर्दै बसेर है। तिमी यहाँ पढेको पर्ने यहाँ पुरानो स्कुलमा?
पऱ्यो यो क्लासमा
हाम्रो स्कुल हो कि मैले पढेको, मैले हामी पढेको भनौँ न। मान्ने क्या हो
होइन सकिनँ
ल हान त ल कति हान्दो रहेछ ल, ल कति हान्दो रहेछ ल।
देख्नै
यति यस्तो न ए कति भयो?
अब भइसक्यो सकिन
4 जम्मा 4 नि छ्या। तिमीले भन्दा त मैले सक्छु होला है। कति हान्ने?
10 हान्नु
1 2 3 5 7 8। आज बाइक सकेन। अहिले सबै चर्पन सुक्नु जान्छ। एकदम हरियाली छ है, यस्तो बवाल देखेछ हाम्रो स्कुल। हामी यहाँ दह्रो खेल्थ्यो यार फुटबल,
पहिला हामी नि खेलिन्थ्यो
तिमीहरू त खासै खेलेन हो।
7 8 6 7 मा हुँदा
रहेछ क्यारम बोर्ड त। ए आमा यहाँ त बस्ने ठाउँ पनि बनाएछ यार।
बनाएन सारेको।
हामी अब माथिल्लो खालीतिर अब प्रस्थान गर्दैछौँ। अनि बोट खेल्ने भनेको बोटै बन्द रहेछ क्या। र त साला पानी बगेको 2-3 दिनको पानी
बाजे आज आउनु भएको छ नि त है, बाजे आज स्याङ जानुभएको छ नि त।
कता के गर्नु गएर
आज बाजेको डायलिसिस गर्ने कार्यक्रम छ आज।
के बार हो आज?
मङ्गलबार।
के छ अनि जियासँग कति कुरा भइरहेको छ?
हुँदैन बेला हेर्नु।
के भएर 24 घन्टा बिजी हुने मान्छे
अहिले त हुँदिनँ नि त म।
किन? पहिला त तर 24 घन्टा घोप्टै हुन्थ्यो त उहाँले तिमी।
24 घन्टा भएर अहिले त हुँदैन नि त।
के भयो त नि अहिले?
अहिले त छोडी गएँ मुलीले।
अस्ति बोलेको केटीको हो त डर लाग्यो म भन्ने।
तर दिदी हो बाउको दिदी हो के?
दिदी होइन होला, बिहे भएको
अँ भइसक्यो।
त्यही भएर साह्रै हिजो आज म सेन्टी मुडमा देख्ने कारण त्यही रहेछ तिमी होइन?
त्यो बाउको उठ्छ चिन्नु
ल
के गरे नाम
गोरु भाइ, गोरु भाइ, गोरु भाइ, हजुर भन न। खै के हजुर भनेको? के अरे तिम्रो नाम? के अरे तिम्रो नाम? बोल्दैन कि साइला? ए साइला कि कान्छा अरे तिमी? ल मैले खिचिदिएँ तिम्रो है। ओ साइलाको दाजुभाइ त साइलाले बिहे गर्ने अरे होइन? साइला, साइलालाई भेट भएको, साइलाले बिहे गर्ने अरे। कहाँ देख्यो दुली ल्याउनुले भन्नु त? खोज्नु छ अरे। तिमीले पनि बिहे गर्ने हो सानो भाइ? तिमीले बिहे गर्ने हो?
भाइको उमेरै भएको छैन है।
गोरे भाइ यहाँ आउन, आउन।
भाग ल भाग।
पक्का दुलाको भाइ हो नि त तिमी।
दुलाको भाइ
गोरे भाइ आऊ, दादा त गएकै, छिटो आऊ तिमी आऊ। हामी चाहिँ अहिले टक्क अहिले माथिल्लो खालीतिर छौँ होइन, अहिले रेस्ट गर्दैछौँ। बाजे के गर्नुभयो? ए हामी त यसो माथितिर जानु लाग्यो, ऊ डाँडातिर यसो घुम्न। आऊ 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 आऊ, खत्केरीमा अनि रनिङ गर्नु परेन, खत्केरीमा रनिङ गर्नु परेन। फोन आयो क्या छम्माको होइन,
हो
लास्टै फोन आउँछ क्या हाम्रो सालालाई।
क्या त हो।
साला हो रे मस्की मस्की बोल्दैछ यार, म कोसँग बोल्ने यार साला यार, मलाई एक्लै नपार न यार, उकालोमा एक्लै नपार नि साला यार।
ओहो
हामी यस्तो उकालो छ यार, उकालोमा अब साला अब गर्लफ्रेन्डसँग कुरा गरिसक्यो, म कोसँग कुरा गर्ने यार। हेर्नुहोस् त गाई छ,
देखाएर अनि हेर्दैन अनि
देखाइदियो न मलाई यार। रोमन हो, रोमन होइन भन न, रोमनको दाइ हो भन न। खै कस्तो कस्तो बोल्दो रहेछ भाइ।
युट्युबर भन्छ के भन्छ यो मान्छेले।
ओहो मलाई त त्यस्तो बेइज्जतै नगर नि सालाजी।
मोबाइल डढ्यो बेटा।
हामीलाई विशेष रूपमा हामी एकदम खुटखुटे डाँडातिर उकाल्दैछौँ। यो बाटो भनेको हामी स्कुल पढ्ने बेलाको हो कि बाटो चाहिने। अहिले चाहिँ अब हाम्रो बाटो चाहिँ सकियो।
हामी नि यो बाटो त 2 साल हिँड्यो।
अहिले चाहिँ छबिन सालोहरू हिँड्दैछन् है यो बाटो स्कुल
जमानामा हिँडेकै बाटो त
जमानामा। अहिले नि हिँड्दैछौ पो, कस्तो
हिँड्न त हिँडेछ नि,
स्कुल पढेको गाउँ है, तल्लो गाउँ, यो माथिल्लो गाउँ। हामी हरै चिप्टी चिप्टी खेल्थ्यो कि, सुलसुले खेल्थ्यो साला।
हामी नै खेलेर आइन्छ।
के भनेको त छैन अहिले त विद्यार्थी त कहाँ विद्यार्थी छ
झर्दा पानी पर्दा झर्दा घुसेर
हाम्रो माथि तन्न त
थियो त नि, पानी पर्दा चिप्लेर गुल्टिन्छ नि त हामी।
होइन। हामी त यस्तै मजा खेल्ने कि, हामी तन्न हुन्थ्यो नि केटाहरू।
होइन डाँडामा जाने, अब डाँडामा यसो भ्यू हेर्नु जाने। अब के गर्ने बेला भन्ने उठा
भनिदेऊ न तिम्रो छम्मालाई, मैले के थाहा भन्ने अब। गर्लफ्रेन्डलाई त अब भन्न सम्झाउनु पऱ्यो नि, क्लियर सम्झाउनु पऱ्यो।
कोठोको भ्यू
अब सालाको गर्लफ्रेन्ड कुरा भयो, म कोसँग बोल्नु भन्दैन कति त
10 मिनट लाग्छ।
टाढा छ भन्ने कुरा। ए हेर त यस्तो गाडी भएछ अहिले त यार। हामी पहिला हिँड्ने बेला त्यस्तो क्लिन हुन्थ्यो यार।
हामी स्कुल जाने बाटो हो।
हेर्नु त थाहा अब त मान्छे पनि हिँड्न छोडिसक्यो, कहाँबाट अनि बाटो सफा हुन्छ त। हेर त सब झाडीसाडी भइसकेछ यार, के गर्नु।
कसरी मैले बाटो देखाएको स्कुल जाने भनेर।
देखाइदिए त गर्लफ्रेन्डलाई भोलि पर्सि अब गाविसतिर जानु पऱ्यो, ए राङमाङ कोट सरी कोट घर जान पर्यो भने फेरि गर्लफ्रेन्डलाई बाटो चिन्दैन, त्यही भएर चिना हुनुपर्छ ल कोट घर पूजा गर्ने ठाउँ तिम्रोमा भन्ने यसो अहिलेदेखि भन्न पऱ्यो क्या।
गाविस त यही छ त, पोहोर घर त यही रोडैमा छ त। क्यामेरा जाने गरे उताको कोट गर्नु
हजुर कताको हाम्रो गाउँ देखियो। सालाजी हाम्रो गन्तव्य अझ हाम्रो कहाँसम्मको गन्तव्य सालाजी हाम्रो बेलाको समयलाई चाहिँ मनदेखि मिस गर्छु।
भयो होला नि। एक
गोले भोटे रमेश
बोल आएको कहाँको हुनु नि आउनु
लिलेको साथीहरू के गर्नु अब त्यो बेलामा हामीले अब फोटो खिच्न पाइएन, भिडियो बनाउनु पनि पाइएन। त्यतिखेर अब साथमा मोबाइल पनि थिएन। अब अहिले मोबाइल छ साथमा, तर साथीभाइहरू छैन। तर त्यो दिन चाहिँ फर्केर आउँदैन। हामी केटाहरू यहाँ सबैजना भएर बस्ने ठाउँ यो भनेको हाम्रो काँक्रा चोरेर खाने ठाउँ यही हो। ए भए भयो, मायामा अन्ध हुन्छ भनेको हो रहेछ। मैले आज पत्ता लगाएँ।
सुरज फुलामी मगर,
मेरो आइडी सोधेको, मेरो आइडी सुरज प्लाइ मगर।
सुरज फुलामी मगर।
देवी कमान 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 कमान
भोक लाग्यो मलाई
भोकलाई भोक यस्तो टन्नै रहेछ त है, सबै सुकिया रहेछ।
एकदम।
हान्छ बाजु यो गोरुले
हाने
हान सबैलाई
हान्दैन के घरदेखि म
ल हेर त, आज धेरै पछि आइयो यो ठाउँमा यार सालाजी। अब डर मस्त गाउँको भिडियो छोटो मिठो सुट गरिन्छ, त्यसपछि रिटर्न ब्याक भइन्छ है त। कस्तो हुँदैछ सालाजी? कसलाई फोन गरेको फेरि? हाम्रो सालाजी ला निकै व्यस्त छ, के गर्नु यहाँ। र यो ठाउँ भनेको हाम्रो स्पेसल ठाउँ हो के, हामी स्कुल पढ्दाको साथीभाइहरूसँगै भेट हुने यो ठाउँ पनि हो। गोले विशाल भोटे रमेश हामी एकदम सुभाष सबैजना साथीहरू भेट हुने ठाउँ हाम्रो यहाँ छ। को कसले मिस गर्नुभयो होला। के के कुरा आउने भयो सालाजी? कहिले बिहे गर्ने?
बिहा त 10 वर्षपछि, 10 वर्षपछि
हाँ हो र, घर आएकै अहिले गर्नुपर्छ बिहे। खै देखाउ त फोटो हेरौँ गर्लफ्रेन्डको। कहाँबाट चालु? के बिरामी काम गर्यौ? हाँ टोइलेट गएर आएको? छिटो आउन, के भएर दामी हिरो देखिआयो हाम्रो सालाजीलाई यार। के छ कसलाई बस एकछिन आराम गर।
गरेको
खै त फेरि एक्टिङ गरेको होइन नि, एक्टिङ गरेको फेरि
कसरी एक्टिङ गर्ने र?
बेला भएन बाजे घर चाहिँ जाने, घर चाहिँ जाने बेला भएन।
जाने हो बाबा।
सारालाई म सिकाउँदैछु क्यामेरा खिच्नलाई कस्तो खिच्ने भनेर, नलियो
ल अब हामी घरतर्फ लागेका छौँ, फर्किँदैछौँ।
फर्किँदैछौँ भन।
रात पर्न लाग्यो हो,
फेरि बाटो नि हेर फेरि गुल्ट्याउन
बाटो चिप्लो छ हजुर, के गर्ने
म आउँदैछु के, हेर्न सबै घारी छ मिन बाटो पनि हेर फेरि।
देखिँदैन त।
भयो भयो यहाँ राम्रो निस्किँदैछ साला छिटो आउन यार, कमान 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 छिटो। अब बेलुका एकदम साँझ पर्न लागिसक्यो, हामी अब घरतर्फ लाग्दैछौँ। लगभग हाम्रो स्टुडियोको घरमा कति बज्यो साला?
6
6 भयो। यता माथिल्लो गाउँ अनि ओ तल्लोको तल्लो गाउँ। र अहिले चाहिँ बाटो चाहिँ एकदमै फोहोर छ, ए सरी एकदम झाडी झाडी छ होइन। पुरा यो देखेको जति सबै यो एरिया जति सब हाम्रो गाउँ हो। अनि यता नि हामी पनि म र सालो हामी सालाजी अनि हिँडेर फर्किँदैछौँ। हामी चाहिँ ट्याक्क बसियो, गफसफ गरियो अनि टक्क लगाएर अनि चाहिँ हामी साँझ परेपछि चाहिँ हामी चाहिँ घरतिर फर्किँदैछौँ। अनि जोस् आफ्नो गाउँ आफ्नो ठाउँ प्यारो लाग्छ। दामी ठाउँ हुन्थ्यो हेर त सालाजी। अहिले त के भएको हेर त यस्तो
यस्तो जङ्गलै जङ्गल छ, गाडी गाडी छ।
अनि यस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्ने कि ठाउँ देख्दै के होइन।
हो
ए घाँसहरू त फाला फाल छ यार, कसैले काट्दैन घाँसहरू त, जतादेखि नै घाँस बिन्दास। पहिला त्यस्तो हुन्थेन नि यार साला है।
एकदम
किनभने अब यस्तै हो कि अब घाँस कसैले काट्दैन, अब गाईबस्तु भएको है।
एकदम।
यस यो भनेको हाम्रो स्कुल हुने बाटो हो कि 9-10 क्लास कलेज मैले पढेको।
एकदिन माथि नै गर्नु न लम्बाङमा के भोलि जाऊँ आमा, यसो मेमोरी क्लियर बनाउन।
के गर्नु, बाटो पनि हेरौँ है, बाटो पनि हेरौँ है।
जाऊँ कि भोलि? हामी चाहिँ अहिले माथि राखेर आइपुग्यौँ,
झरिसक्यो हामी
झरिसकियो। अब घरतर्फ रोड छ,
रोडदेखि, हामी अब रोटेर झर्दैछौँ कि अहिले।
रोड
खटेरी बाटो आएको थियो,
अहिले रोटै रोड जाऊँ भनेर मैले बेलालाई बनाएको छु।
त्यो लक परेर हिँडिरहन्छ यार साला, बाटो हेर्दैन हो। अहिले त लक परे छैन भन्दै थियो, छिटो न
के छिटो हामी चाहिँ के भन्छ ढलान बाटो अब हिँडेको छौँ, हिँडेको हिँडै छौँ।
ढलान हिँडै हिँडेछौँ है। सालाजीको लप परेर यार
लप्परे छैन हेर्नु,
के गर्ने यार, सालाजीको लप परेर हिँडिरहन्छ।
के गर्नु, लप्परे परे छैन।
अब मलाई नि भिनाजुलाई मिलाइदेऊ भन्दा नि अब के गर्ने, अब मिलाइदिन्न, आफू मात्रै खुसी खुसी बोले बोले।
मलाई त कसले मिलाइदिन्छ हेर्नु है।
अब अहिले कोसँग बोलेको फोन बोल्दै
तेरो दिदी हो नि त, दिदीसित बोल्न नपाई।
ए दिदी अरे, दिदी हो कि बहिनी हो के हो त्यो त थाहा छैन।
हो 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 परे छैन हो
सालाजीको लभ परेर हिँडिरहन्छ, बिहे गर भन्दा नि मान्दैन। मन्दिर
भनेर आइपुग्यौँ। हाम्रो बेलाले अब बिहा गर्ने अरे, छिटो गर
मिल्ला नि भेट्ने यार।
कसले बिहा गर्ने?
हो। यहाँ बेलाले
यसले
मेरो त भएकै छैन बिहा गर्ने उमेर, मेरो बिहा गर्ने उमेर भएकै छैन।
यसले बिहा गर्ने अरे? म त आज ल्याउने हो,
ए बिहा गर्ने उमेर भएको यो मान्छे हो, 30 वर्ष पुगिसक्यो,
ल्याउने भए म बस्छु भयो नेपालतिर।
खोइ बिहे गर्छु गर्छु भनेर फोन त बोलिरहेको थियो।
गर्ने भए म त जान्न घर त, त्यसको बिहा खान बस्नु पर्यो।
बोल्ने छैन है, बोल्ने छैन।
सालाजी गर कि अब घर एक्लै नि छोरो छौ,
हो त नि, आमा एक्लै बाले नि सक्दैन,
एक्लो आमा नि एक्लो होइन नि। अनि ट्याक्क अनि तिमीले बिहे गर भने त काम पनि सघाउ हुन्छ।
म अहिले पढ्दैछु नि त,
सघाउ गर्छ कि फलोमा भात तकादिनु पाउँछ।
अहिले दुईजना को को आउनुभएको त?
त्यो जल्लो बिरेको क्या, त्यो के अरे के को आमा
ए जल्लो बिरेको हो? ए
नामै आयो
पर्विन। ए म त को
मलाई छोडेर भागेको जा जा भन्ने म त।
गइहाल्यो नि त।
हेलो गाइजहरू, हामी त कता गएको थियो धन भाइ?
हाम्रो सालो जी यहाँ हुनुहुन्छ।
गाडी भनेपछि बिहान केमा जानुभयो त?
हुन्छ, त्यो दासु त तिनवटा गाडी फर्क्यो कि दस
त्यहाँदेखि पहिरो गएर
पहिरो गएर गाडी फर्केको र हामी हिँडेर गयौँ डाँडासम्म।
हामी दाइ लिएर आइसक्नु भएको छ आपालाई। हजुर
तँलाई जाऊँ भनेको मानेन,
कहाँ म भर्खर स्कुलबाट आएको थिएँ अनि खाजा खान पर्यो। ए लिएर आउन, हामी बल खेल्ने पाएन भाइ।
भरे खेल्ने उमेरमा फुटबल खेल्छ।
गाइज त्यस्तो भ्लग बनाउँदै जानुभएको थियो। माइल बार आउनु भएन, माइल बार।
होइन जाने नि, भारी गरौँ न
हेलो, भोलि चाहिँ जाने हो?
हाम्रो चाहिँ यहाँ गाइज दुईजना, एकजना यहाँ है। तिमीहरू जानु होला नि भोलि तिमीहरूको म्याट
यहाँ त म्यारै हो
मात्र भयो।
भोलि त खर्र हो भनिदियो। ए केटी मात्रै रहेन।
कसले डायमन्ड कसले
ड्राइभरले उता दोकान थियो रेडियमको दोकानबाट त्यो कुकुरले बिस्कुट तिनीहरू बाटो छेक्ने भाइ,
खै कहाँ रामाङ जानु भएको हजुर?
एक घन्टा बिस्कुट कोरेर दिँदै
भाइ
ठिक छ दाइ, अब कहिले जान्छ नि उतातिर।
दिँदै दिँदै यता
भन्नु है होइन।
ड्राइभरलाई दिने बानी भएको के विष्णु, अब गाडी आयो भनेर बाटो कुर्ने
Bye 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 bye, आजलाई एन्डिङ।